नमस्ते, म डाक्टर महेश बहादुर अधिकारी। मूत्र रोगमा एउटा पत्थरीको रोग चाहिँ साह्रै नै कमन व्यथा जस्तो भइसक्यो। दिनौदिन सङ्ख्याहरू बढ्दैछन् मानिसहरूको। खानेकुराहरू, आजकलको नयाँ आधुनिक खानाहरू, जङ्क फुडहरू, माछा मासु धेरै खाने, गुलियो खाने, यस्तो कारणले गर्दाखेरि चाहिँ पत्थरीको बिरामीहरूको सङ्ख्या दिनौदिन बढ्दो छ। अब किडनीको पत्थरीहरूले साधारण अलिअलि दुखाउनेदेखि लिएर ज्वरो आउनेदेखि लिएर साह्रै नै धेरै दुखेर छटपटाएर आउनेदेखि लिएर मान्छेहरू एउटा किडनी बिग्रिनेदेखि दुइटै किडनी बिग्रिने समेत गरेर पनि बिरामीहरू आइरहेका हुन्छन्। त्यस कारणले चाहिँ समयमा यसको उपचार गर्नुपर्छ र डाक्टरको सरसल्लाह अनुसार चाहिँ किडनीको पत्थरीहरूलाई कसरी उपचार गर्ने भन्ने कुरामा आफूले विशेष जानकारी राख्नु एकदम आवश्यक छ। सो यसको बचावटको लागि पानी धेरै खानुपर्ने हुन्छ। अघि भने जस्तै खानेकुराहरू माछा मासु कम गर्ने, गुलियो कम गर्ने। हाम्रो यो नेपाल मेडिसिटीमा एउटै छातामुनि पत्थरीको सम्पूर्ण उपचारहरू एकदमै आधुनिक तरिकाले हामी गर्दै आइरहेका छौँ। पत्थरी किडनीमा पनि हुनसक्छ, किडनीको पिसाब बग्ने बाटोमा पनि हुनसक्छ, पिसाबको थैलीमा पनि हुनसक्छ र बाटोमा जहाँ पनि पत्थरी बन्न सक्छ। र पत्थरीले साधारण अलिअलि दुख्नेदेखि लिएर एकदमै अचकालीसित दुख्नेदेखि लिएर ज्वरो आउने, पिसाब पोल्ने देखि विभिन्न, अघि मैले भने जस्तो किडनी नै बिग्रिने अवस्थामा पनि मान्छेहरू थुप्रै आउँछन्। पत्थरीको उपचारको लागि सानो पत्थरीहरू छ भने धेरै हामी पानी नै खाएर चाहिँ यसलाई उपचार गर्ने सल्लाह दिन्छौँ। पानी धेरै खाँदाखेरि सानो सानो पत्थरीहरू पिसाबमा आफै पनि जान सक्छ। अब किडनीदेखि लिएर नलीदेखि लिएर थैलीको ठाउँ अनुसार विभिन्न किसिमको उपचारहरू उपलब्ध हुन्छ। सानो सानो स्टोन किडनीको बाटोमा छ ऊ छ भने हामी युरेट्रोरेनोस्कोपी भन्छ, लेजरले स्टोन फुटालेर गर्न सकिन्छ। किडनीको पत्थरीहरूलाई बाहिरैबाट फुटाल्नेदेखि लिएर भित्र दूरबीन लाएर गर्नेदेखि लिएर बाहिरैबाट किडनीलाई सानो प्वाल पारेर पनि निकाल्न सकिन्छ। त्यो किडनीको अब पत्थरीको साइज अनुसार, लोकेसन अनुसार पनि भर पर्छ। र साह्रै ठुलो ढुङ्गाहरूमा चाहिँ आजकल हामीले ल्याप्रोस्कोपिक प्रविधिबाट पनि भर्खरै मात्रै पनि हामीले गरेर चाहिँ बिरामीलाई निकै चाहिँ राहत मिलेको हामीले अनुभव गरेका छौँ।